मञ्चमा हामी निम्त्याउँदैछौँ डाक्टर आस्था दाहाल, उहाँ अधिवक्ता हुनुहुन्छ। बोलाउनु अघि उहाँको बारेमा छोटो पृष्ठभूमि म राख्न चाहन्छु। उहाँ ल ल्याब नेपालकी कानुनी व्यवसायी हुनुहुन्छ। त्यसै गरी क्याम्ब्रिज युनिभर्सिटीबाट क्रिमिनोलोजी विषयमा विद्यावारिधि गर्नुभएको डाक्टर दाहाल खोपा कलेज अफ लमा सहायक प्राध्यापक हुनुहुन्छ। डाक्टर दाहालले विश्व बैङ्क, एसियाली विकास ब्याङ्क, संयुक्त राष्ट्र सङ्घका निकायहरू र विभिन्न नागरिक समाज संस्थामा परामर्शदाताको रूपमा काम गर्नुभएको छ। अब हामी निम्त्याउँदैछौँ डाक्टर आस्था दाहालज्यूलाई। सम्पूर्णले ताली बजाएर उहाँलाई स्वागत गरिदिनुहोला।
धन्यवाद। सबैजनामा नमस्कार। म चाहिँ अलिकति निर्वाचनमा केन्द्रित भएर अलिकति कानुनी कुरा गर्छु है। सो आज हामी यहाँ सबै उपस्थित छौँ। सायद यो रुममा सबैजनाको एक न एकजना विदेशमा हुनुहुन्छ, होइन? हाम्रो सबै परिवार दसैँमा सबैजना परिवार जुट्ने या आफ्नो चाडबाडमा सबै परिवार जुट्ने भन्ने हुँदै हुँदैन आजकल। कोही न कोही विदेशै हुनुहुन्छ। आज हामी यहाँ बस्दै गर्दाखेरि आज त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा हाम्रो खाडीबाट र मलेसियाबाट एटलिस्ट अन एभरेज 5वटा कफिन आइपुग्छ एभ्री डे। हाम्रो खाडी मुलुकमा भएका देशलाई चलाइरहेका र देशको इकोनोमीलाई ठुलो योगदान गरेका शहीदहरू उहाँहरू हुनुहुन्छ। तर हाम्रो देशको विडम्बना के छ भने प्रजातन्त्र आउन हामीले यत्रो लड्यौँ, गणतन्त्र आउन हामीले यत्रो लड्यौँ, तर विदेशमा रहेका, खाडीमा रहेका हाम्रो इकोनोमीको झन्डै झन्डै एक तिहाई कन्ट्रिब्युसन गर्ने व्यक्तिहरू आज यो प्रजातन्त्रको महायज्ञ, मेरो शब्द होइन, सर्वोच्च अदालतको शब्द, प्रजातन्त्रको महायज्ञमा उहाँहरू सहभागी हुन पाउनु भएको छैन। यो भनेको जनताको डिसइन्फ्रेन्चाइजमेन्ट हो। नेपालको संविधान यो कुरामा स्पष्ट छ। हामीले 72 सालको संविधान ल्याउँदाखेरि प्रत्येक नेपाली नागरिकले भोटिङ राइट हामीले दिएको छौँ। नो इफ्स नो बट्स। प्रत्येक नेपाली नागरिक जसको उमेर पुगेको छ उसँग भोटिङ राइट्स छ। तर हामीले हाम्रो डेमोक्रेसीको एक्सर्साइज गर्दाखेरि हामीले कन्डिसनल भोटिङ राइट्स जस्तो गरेर ल्याइदियौँ। तपाईँ नेपालभित्र आफ्नो चुनाव क्षेत्रमा बस्नुहुन्न, निर्वाचन क्षेत्रमा बस्नुहुन्न, तपाईँको नागरिकतामा थाहै ठेगाना अर्कै ठाउँमा छ, तपाईँ काठमाडौँ या पोखरा या बुटवल कुनै ठाउँमा गएर बसोबास गर्दै हुनुहुन्छ कामको लागि, पढाइको लागि, अवसरको लागि भने तपाईँ आफ्नो निर्वाचन क्षेत्रमा जान सक्नुहुन्न नि, तपाईँले मत हाल्न पाउनुहुन्न व्यवहारमा। तपाईँ खाडीमा बस्नु भएको छ, मलेसियामा बस्नु भएको छ, अस्ट्रेलिया, अमेरिका, क्यानाडा विभिन्न देशमा बस्नु भएको छ, पोर्चुगल, माल्टा, नेपालमा रेमिटेन्स पठाइरहनु भएको छ। तपाईँको परिवारले धन्न घरमा महिनैपछि यति पैसा आइरहेछ, म सास त फेर्न पाइरहेको छु, नत्र मेरो बिजोग हुन्छ, धन्न मेरो बच्चा स्कुल जान पाएछ, हस्पिटलमा मैले भर्ना गर्ने कमसेकम अलिकति पैसा ल्याउन पाएको छु भन्ने ती जो व्यक्तिले घरमा रेमिटेन्स र पैसा पठाइरहेछन् ती व्यक्तिलाई हामी भोट गर्न दिँदैनौँ। यो संविधानमा एउटा कुरा छ, हाम्रो प्र्याक्टिस अर्को भइरहेछ। हाम्रो प्र्याक्टिस इलिगल छ। अब निर्वाचनमा अघि मिराजले के भन्नुभयो भने निर्वाचन मात्रै अहिलेको लागि निकास होइन, के मुखले निर्वाचनमा जाने। म चाहिँ के भन्न चाहन्छु भने यति गरी हामीले संविधानले दिएको नेपाली नागरिकलाई भोट दिँदैनौँ, भोटको अधिकार दिँदैनौँ भने हामी पनि नेपालको सिटिजन के मुखले निर्वाचनमा पार्टिसिपेट गर्ने? मैले भोट गर्न पाएँ पुग्यो, यही हो। There is no such word as I in democracy, we call it we भनिन्छ नि। हामी भन्ने शब्दमा त मैले मात्रै भोट हालेर पुगेन नि त। मेरो इकोनोमी जसले चलाइरहेछ, जसको धरातलमा उभिएर हामी आज आन्दोलन गर्न पाएका छौँ, जसको धरातलमा उभिएर आज हामी सास फेर्न पाएका छौँ, जसको धरातलमा उभिएर आज कन्ट्रीको इकोनोमी टोटल कोल्याप्समा पुगेको छैन, उसलाई भोट हाल्न नदिँदाखेरि हामी कुन मुखले जाने हामी पनि इलेक्सनमा, र कुन मुखले हामीले ब्यालेट खसाउने त्यहाँभित्र? यो कुरा सरकार समक्ष पुगिरहेको छ अहिले। यो अपेक्षाको सरकार हो, यो यङ जेनेरेसनको अपेक्षाको सरकार हो।
र यसले अपेक्षा जगाउने नै काम गर्नुपर्छ। अब यो कुरा भोटिङ सबै कसैलाई कसरी दिने भन्ने कानुनी कुरा हेरौँ है। एउटा कुरा के भयो भने नेपालमा विदेशमा स्थित नेपाली नागरिकहरू जो एलिजिबल हुनुहुन्छ उहाँले भोटिङ गर्नको लागि हामीसँग कानुनी प्रावधान छैन भन्ने भाष्य सुनिया छ। नेपालको संविधानले दिएको कुरामा थप कानुनी प्रावधान चाहिने हो त भोटिङ जस्तो कुरामा? ल ठिक छ, थप कानुनी प्रावधान ल्याउँ। थप कानुनी प्रावधान ल्याउने भनेरै 2080 सालमा निर्वाचन सम्बन्धी विधेयक इन्ट्रोड्युस भयो। निर्वाचन सम्बन्धी विधेयकमा 10वटा जति कानुनलाई एकै ठाउँमा राखेर एउटा सिङ्गुलर ल ल्याउने कुरा भयो। संसद विघटन भयो, त्यो विधेयक पनि अब निष्क्रिय भयो, होइन, त्यो बिल निष्क्रिय भयो। अहिले निर्वाचन आयोगले त्यही विधेयकका केही केही रेलेभेन्ट पक्षहरू, यो विदेशमा बसेको नेपालीहरूको भोटिङ सम्बन्धी रेलेभेन्ट पक्षहरूलाई चाहिँ एउटा ड्राफ्ट मस्यौदाको स्वरूप अध्यादेश ल्याउनको लागि अहिले ड्राफ्ट प्रस्तुत गराएछ। त्यो ड्राफ्टमा राय दिएछ। त्यो ड्राफ्ट मेरो बुझाइअनुसार अस्तिसम्म कानुन मन्त्रालयमा थियो, त्योबाट क्याबिनेट मुभ भए पनि हुनसक्छ। त्यसमा के भन्ने छ भने नेपालबाट बाहिर बसेका नेपालीहरूलाई हामी मताधिकार दिने प्रयत्नमा छौँ भनेर सरकारबाट कुरा आएको छ भनेर मिडियाले पनि रिपोर्ट गरेछ। मेरो चिन्ता यो विधेयकमा कहाँनिर छ भने यति गरी 2080 सालको निर्वाचन सम्बन्धीका कानुनी प्रावधानलाई हामीले अहिले ल्याउने हो भने त्यहाँ समस्या कहाँ छ म भन्छु है। पहिलो समस्या, नेपाल बाहिरको बसेका नेपाली नागरिकहरूलाई निर्वाचनमा मत अधिकार दिन सकिनेछ भन्ने भाषा छ त्यहाँ। अर्को भनेको समानुपातिकमा मात्रै भोटिङ दिने प्रावधान गर्न सकिनेछ भन्ने भाष्य छ। तेस्रो भनेको राजदूतावासमा या सरकारले तोकेको कूटनीतिक नियोगहरू, विदेशमा भएका कूटनीतिक नियोगहरूमा मताधिकार के अरे मत ब्यालेट हाल्न दिन सकिनेछ भन्ने भाषा छ। यहाँमध्ये को को लयर्सहरू हुनुहुन्छ, दिन सकिनेछ भन्ने कुरा बाध्यात्मक हुँदैन। दिन सकिने कुरा नदिँदाखेरि पनि इलिगल नहुने स्थिति हुन्छ। सरकारले सके दिन्छ, नसके दिँदैन, तर सरकार गुड फेथमा एक्ट गर्छ भन्ने कानुनको अजम्सन हुन्छ। अब 2080 सालको विधेयकमा यो भाषा थियो। इलेक्सन कमिसनले पठाएको ड्राफ्ट मेरो नलेजमा पनि यही भाषा छ। अब हामीले विदेशमा रहेका नेपालीलाई राजदूतावासमा मात्रै भोटिङ गर्न दिने, त्यो पनि प्रत्यक्ष निर्वाचित क्यान्डिडेटलाई नभइकन पार्टीको लिस्टमा समानुपातिक भोटिङ मात्रै गर्न दिने हो भने हामीले साँच्चै सर्वोच्च अदालतको शब्दमा प्रजातन्त्रको महायज्ञमा सबैलाई समावेश हुन दिएका हौँ त, कि हामीले फेरि फेरि हामीले आफ्नो जनताप्रति बिट्रेयल गर्छौँ? Is it franchisement हो is it disenfranchisement? त्यो क्वेसन हाम्रो अगाडि छ। कानुनले मात्रै सबै कुरा हुँदैन, हामी एक्सेप्ट गर्छौँ, तर लिगल फ्रेमवर्कले दिएन भने चाहिँ साँच्चै नै केही गर्न मिल्दैन, नत्र त्यो ब्याड गभर्नेन्स हुन्छ। सो कानुनको फ्रेमवर्क कमसेकम हामीले गर्न सक्नेसम्म त लानु पर्यो नि। त्यसको भन्न खोज्दा के भने तपाईँ आफै सोच्नुहोस् न, यहाँमध्ये कतिजनाको रिलेटिभ हुनुहुन्छ अस्ट्रेलिया, क्यानाडा? यो समाज त यहाँभित्र भएको पार्टिसिपेन्ट्स प्रायः जस्तो अस्ट्रेलिया, क्यानाडा, युरोप तिर आफ्नो रिलेटिभ भएको हुनुहुन्छ होला। तपाईँ क्यालिफोर्नियामा बस्नुहुन्छ भने डिसी फ्लाइट लिएर आएर उसले भोट हाल्न त सम्भवै हुँदैन। इन्डियामा हाम्रो त्यत्रो ठुलो माइग्रेन्ट पपुलेसन छ, पन्जाब बस्छ ऊ, केरला बस्छ भने ऊ कहाँ दिल्लीमा आएर भोटिङ गर्छ? सम्भवै हुँदैन। गल्फमा र मलेसियामा, क्वालालम्पुरमा गएर भोटिङ गर्न सम्भव हुन्छ? हाम्रो माइग्रेन्ट वर्कर्स जो ब्लू कलर वर्क गर्नुहुन्छ उहाँहरूलाई कहाँ छुट्टी दिइन्छ त? पैसा पनि हुँदैन। बल्ल बल्ल पैसा जम्मा गरेर घर आएको हुन्छ, त्यत्रो ऋण हुन्छ, अनि एउटा जब भोट हाल्न ऊ एम्बेसी जाँदै जाँदैन। यो यसरी हुँदैन। फर्स्ट थिङ, यसरी हुँदैन। कानुन त्यसमा स्पष्ट आउनु पर्यो। विदेशमा भएको नेपाली नागरिक एलिजिबल छ भने सबैले भोट हाल्नु पर्यो। चाँजो मिलाउने सरकारको काम हो। अब यहाँ इस्यु के उठ्यो भने सरकारलाई टाइमै छैन, जम्मा 3-4 महिना छ, जति महिना छ थोरै टाइम छ। यो कुरामा पनि हामी भ्रमित नहौँ। सर्वोच्च अदालतले विदेशमा भएको नेपालीहरूलाई भोटिङ राइट्स दिनुपर्छ भनेर फैसला निकालेको आज 11 वर्ष हुन लाग्यो। 11 वर्ष इनफ टाइम होइन भने कति वर्ष चाहिने हो त प्रिपरेसन गर्न? There is no excuse. अब कुन स्वरूपमा भोटिङ गर्ने त? पेपर बेस्ड ब्यालेट गर्ने कि पोस्टल भोटिङ गर्ने कि I voting गर्ने कि? यी मेजर्सहरू छन्। यी सम्बन्धी रिसर्च पेपर्सहरू अहिले क्याबिनेट समक्ष पनि प्रस्तुत भइरहेछ विभिन्न डायस्पोरा ग्रुप्सहरूबाट। मेरो पर्सनल ओपिनियन, मेरो नितान्त पर्सनल ओपिनियन के हो भने, र अफकोर्स यो त गभर्मेन्टको डिसिजन हो, मेरो पर्सनल ओपिनियन मात्रै हो, हामी आई भोटिङमा जानै पर्छ। I voting भनेको हाम्रो डिभाइस, फोन डिभाइसबाट भोटिङ अधिकार दिने र हाम्रो नेपाली नागरिकहरूले विदेशमा बसेकोहरूले आफ्नो फोनबाट ब्यालेट कास्ट गर्ने हो। त्यहाँ साइबर सेक्युरिटी थ्रेट्स छ, तर सेक्युरिटी थ्रेट्स त सबै इलेक्सनमा हुन्छ। हामी Nepal first country in the world होइन नि त यो एक्सर्साइज गरेको। अस्ति भर्खर फिलिपिन्सले गरेछ, मेक्सिकोले गरेछ, पाकिस्तानले गरेछ, बङ्गलादेशले गर्न लागेछ भने हामी किन पछाडि हट्ने? हाम्रो सधैँ भाष्य चाहिँ हामी गर्न सक्दैनौँ हुने हो कि हामी गर्न सक्छौँबाट स्टार्ट गर्ने हो? यस अर्थात् एउटा भनेको मेरो पोइन्ट, विदेशमा भएको नेपाली नागरिकहरूलाई भोट गर्न दिनै पर्छ। यो इकोनोमी चलाउन यत्रो कन्ट्रिब्युसन गरेको व्यक्तिलाई हामीले डिसइन्फ्रेन्चाइज गर्दाखेरि हामी नेपाली सिटिजन्स जो कन्ट्रीमा छ, जसलाई यति बोल्ने प्रिभिलेज छ, हामीले पनि भोलि के मुख देखाएर इलेक्सनमा जाने भन्ने क्वेसन हामीले आफूले आफूलाई सोध्नुपर्छ र हामी प्रत्येकको जिम्मेवारी बन्छ उहाँहरूको लागि लबी गर्ने, एडभोकेसी गर्ने, किनभने उहाँहरूको रगत र पसिनाले हाम्रो देशको इकोनोमी चलेको छ। दोस्रो कुरा, देशैभित्रको डिसइन्फ्रेन्चाइजमेन्ट। तपाईँ काठमाडौँ बस्नुहुन्छ, तपाईँको नागरिकतामा एड्रेस एकछिनको लागि दोलखामा छ अथवा दार्चुलामा छ, सोलुखुम्बुमा छ, यता सिराहामा छ, तपाईँ आफ्नो चुनाव क्षेत्र गयो भने मात्रै ब्यालेट कास्ट गर्न पाउने होइन? यसैमा होइन त हाम्रो इलेक्सन फाइनेन्सेसमा मासु भातको पोलिटिक्स हुने यसमै होइन? बसका बस कार्यकर्ता लगेर अनि ब्यालेट कास्ट गराउन लाग्ने हाम्रो पुरानो चुनावी अभ्यास छैन त? अनि त्यहाँ पनि भोट हाल्न को को जान्छ एकछिनलाई सोचौँ न। पुरुष साथीहरू त जानु होला, बसमा झुन्डेर पनि जानु होला, भिडामभिडमा पनि जानु होला, अनि त्यो महिला चाहिँ नि, त्यो महिला जसले आफ्नो घरको बच्चा हेरेर बस्नु परेछ, ऊ त्यसरी चुनावमा गएर मतदान गर्न पाउने स्थिति छ त? गएर जिल्ला भोट, आफ्नो जिल्लाबाट बाहिर गएर भोटिङ गर्नु पर्यो भने। अनि हाम्रो ज्येष्ठ नागरिक नि, उहाँ ट्राभल गर्न सक्ने स्थितिमा हुनुहुन्छ त्यसरी? अपाङ्गता भएका व्यक्ति नि, हाम्रो जेनजी विद्यार्थी नि, आज भर्खर बिहान खोपामा मैले ल पढाएर आएको थिएँ, मेरो सबै विद्यार्थी जेनजी विद्यार्थी। तपाईँहरू भोट गर्न आफ्नो गृह जिल्ला जान सक्नुहुन्छ भन्दा म्याम पैसा पुग्दैन, हामी इकोनोमिकली सक्दैनौँ भनेपछि यो सबैलाई हामी भोट गर्न नदिने त? नेपालमा 2070 सालतिरको निर्वाचनमा काठमाडौँका केही क्षेत्रहरूमा इलेक्ट्रोनिक भोटिङ मेसिन्स ल्याएर ट्रायल भोटिङ भएको थियो। त्यो इलेक्ट्रोनिक भोटिङ नेपालमा सक्सेसफुल नै भएको थियो। हामीलाई फेरि निर्वाचन क्षेत्रहरूमा इलेक्ट्रोनिक भोटिङ मेसिन्स राखेर तपाईँले नेपालभरिको जुनै पनि जिल्लामा भोट कास्ट गर्न सक्नुहुन्छ भन्ने कुरामा केले रोकेको छ अहिले? हामीले एकचोटि गरिसकेको अभ्यास छ, अब फेरि केले रोकेको छ? यति गरी हामी इलेक्ट्रोनिक भोटिङसम्म आँट गर्दैनौँ भने पनि पेपर ब्यालेटै नेपालभित्र गर्न सकिन्छ। लजिस्टिक्स न हो। तपाईँ के अरे त्यो मत चुनावको बक्स हुन्छ नि, बक्स बढाउनुहोस्, मतपेटिका के अरे ब्यालेटहरू त्यही अनुसार डिजाइन गर्नुहोस्। लजिस्टिक्स हो, it's just logistics. तर लजिस्टिक्सको कारणले डेमोक्रेसीको धरातल भनेको इलेक्सन, इलेक्सनमा पिपलको पार्टिसिपेसन डेमोक्रेसीको लाइफलाइन हो। त्यो लाइफलाइन रोक्ने काम चाहिँ गर्न हुँदैन। हेर्नुहोस्, हामीले गर्न सक्दैनौँ भनेर सुन्दा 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 म मिलेनियल हो, म वाक्क भइसकेँ, जेन्जी त झन् कस्तो भइसक्यो होला। यति गर्ने गर्न सक्दैनौँ थियौँ भने भए त्यो इन्टरनेट इन्भेन्ट गर्ने मान्छेले I can't भने भए इन्टरनेट हुँदैन थियो होला, होइन? एरोप्लेन इन्भेन्ट गर्नेले I can't भने भए हुँदैन थियो होला, पेनिसिलिन या एन्टिबायोटिक इन्भेन्ट गर्नेले म I can't भने भए हुँदैन थियो होला। नेपाल चाहिँ सधैँ हुँदैन हुँदैन, हुँदैन, हुँदैनको भाष्यमा हुँदैन भनेर हामीले जहिले पनि हाम्रो व्यवहारिकता, प्र्याग्मेटिक्सले मान्छेको ड्रिमको पखेटा काटिदिरहेछौँ। यङ जेनेरेसनले कुनै पनि कुरा ड्रिम गर्छ, हामी के भन्छ, यो नेपाल हो, यो हुँदैन, सम्भव छैन। उसलाई हामी सोच्न र इमेजिन गर्न पनि दिँदैनौँ। यो त चेन्ज हुनु पर्यो नि। हाम्रो एसपिरेसन्सको पखेटा काट्न छोड्नु पर्यो। इलेक्टोरल भोटिङ, I voting र विभिन्न लोजिस्टिकल कुरा जति पनि सम्भव छ। निर्वाचन आयोगसँग यति धेरै कानुनी पावर छ कि उसले नेपालको कुनै पनि निजामती क्षेत्र, कुनै पनि सरकारी निकाय, कुनै पनि तहको सरकारबाट जुनै पनि ह्युमन रिसोर्स मागेर लान पाउँछ र त्यो क्षेत्रले कानुनी रूपमा उसँग कोअपरेट गर्नुपर्छ। त्यसको साथसाथै निर्वाचन आयोगले कुनै पनि विज्ञ या उसलाई चाहिने ह्युमन रिसोर्स अहिलेको ल अन्तर्गत 6 महिनाको करारमा लिएर जान सक्छ। भनेपछि निर्वाचन आयोगसँग अहिले कन्ट्रीभरिको ह्युमन रिसोर्स उसको डिस्पोजलमा छ। चाह्यो भने एलिजिबल नेपाली विदेशबाट पनि उसले ल्याएर आफ्नो काजमा लाउन सक्छ भने हामीले गभर्मेन्ट रिइमेजिन किन नगर्ने? सधैँ एउटै किसिमको ब्युरोक्राटले मात्रै इलेक्सन गराउनुपर्छ? प्राइभेट सेक्टरका मान्छे, यङ मान्छे, टेक्नोलोजी जाने मान्छे त्यहाँभित्र गएर गभर्मेन्ट र नन गभर्मेन्टको मान्छे सँगै काम गर्दाखेरि त्यो कुन किसिमको सिनर्जी हुन्छ, कुन किसिमको सिक हुन्छ र कुन किसिमले कन्ट्रीको वर्किङ कल्चरमा हामीले अलिकति भए पनि इन्टरभेन्सन गर्न सक्छौँ भन्ने कुरा सोच्नैबाट हामी किन डराइरहेछौँ? डरै डरमा बस्ने, वीर गोर्खाली भनेर हामी ब्रिटेनमा गएर नारा लाउने, अमेरिकामा गएर नारा लाउने, तर वीर गोर्खाली जस्तो नडराउने काम यहाँ एउटा पनि नगर्ने। इन्टलेक्चुअल डिसिजनमा चाहिँ वीर गोर्खाली खै त कहाँ गयो? त्यस कारणले मेरो दुईटा मात्रै कुरा छ। इलेक्सनमा लिगालिटी टोटल हुनुपर्छ। इलेक्सनको लिगालिटी भनेको हरेक नेपाली नागरिक जो एलिजिबल छ त्यसलाई भोट गर्ने अवसर सरकारले दिनपर्छ। सरकारले 179 देशमा नेपाली छरेर बसेका छन् भने सबै 179 देशमा म भोटिङ राइट्स पुऱ्याउँछु भन्ने किसिमको ड्रिम देख्न हिम्मत गर्नुपर्छ, किनभने सरकारको हिम्मत नेपालको यङ्गेस्ट जेनेरेसनले पुस गरेछ र नेपालको यङ जेनेरेसनको बोल्डनेस उसले पनि च्यानलाइज गरेर जानुपर्छ। र नेपालभित्र भएका हामीले गैर जिल्ला भोटिङ गर्ने हामीले प्रावधान मिलाउनुपर्छ। त्यसले गर्दा नेपालको मोस्ट मार्जिनलाइज्ड, पोर र पर्टिकुलरली वुमेन जो 51% नेपालको पपुलेसनमा कन्ट्रिब्युसन छ, त्यसको पनि आवाज ब्यालेट बक्समा सुनिन्छ। डेमोक्रेसीमा भोटिङ अब पनि हामीले दिँदैनौँ भने हामीले नेपाललाई डेमोक्रेटिक कुन मुखले भन्ने हो? यो ग्लोबली हामीलाई प्रश्न सोधिन्छ। Thank you.